नमस्कार, म कमल विष्ट। आज म नरहरिनाथ गाउँपालिकाको कार्यालयमा छु। तपाईँहरूले पछाडि देखिराख्नु भएको छ, यहाँ आगामी वैशाख 6 गतेदेखि सञ्चालन हुने 16औं राष्ट्रपति रनिङ सिल्डका लागि यहाँ एकदमै प्रशिक्षण भइराखेको छ नरहरिनाथ गाउँपालिकामा। र यही विषयलाई मध्यनजर गरेर आज हामी भलिबलतर्फका प्रशिक्षक आदरणीय व्यक्तित्व दिपेन्द्र विष्टसँग कुराकानी गर्नेछौँ। स्वागत छ आदरणीय व्यक्तित्व दिपेन्द्र दाजु।
धन्यवाद, नमस्ते, म दिपेन्द्र कुमार विष्ट। अहिले आउँदै अब यो वैशाख 6 गते हुने जिल्ला स्तरीय 16औं राष्ट्रपति रनिङ सिल्डको ट्रेनिङको लागि चाहिँ यहाँ खेलाडी भाइ बहिनीहरूलाई जुटाएका छौँ यो नरहरिनाथ गाउँपालिकाको प्राङ्गणमा।
आगामी राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताका लागि खेलाडीहरूको प्रशिक्षण कतिको भइरहेको छ नि यता नरहरिनाथ गाउँपालिकामा?
प्रशिक्षण अब अस्तिको हामी चैत 24 गतेबाट निरन्तर बिहान बेलुका, बिहान 6 देखि 10, 10:30 बजीसम्म, बेलुका 3 देखि 6 बजीसम्म निरन्तर प्रयासमा छौँ, प्रशिक्षण गरिरहेका छौँ।
हजुर,
अब खेलाडी भाइ बहिनीहरूले पनि राम्रै आफ्नो गर्न सक्नेसम्म मिहिनेत गरिरहेकै छन्, राम्रै छ।
खेलाडीहरूको प्रदर्शन अहिलेको यो समयलाई मध्यनजर गर्ने हो भने छोटो समय छ र यो समयमा तपाईँहरूले प्रशिक्षण गराउँदै गर्दा नतिजा पनि तत्काल नै देखाउनु पर्ने भएका हुनाले कतिको सन्तोषजनक रहेको छ नि यो प्रशिक्षण?
यो प्रशिक्षणको कुरा गर्दाखेरि अब हामी पहिलादेखि रनिङ सिल्डको अरू भलिबल क्षेत्रमा चाहिँ मैले आफूले भलिबलको चाहिँ ट्रेनिङ गराइरहेको हुनाले नरहरिनाथ गाउँपालिकाले चाहिँ भलिबलको लागि चाहिँ हार्नु चाहिँ छुट छैन भन्ने चाहिँ छ कालिकोट जिल्लाभरि। अब हामीले अब छोटो समय ट्रेनिङको बावजुद पनि हामीले चाहिँ सकेसम्म जित्ने चाहिँ ट्रेनिङ त्यो क्वालिटी चाहिँ खेलाडीमा हामीले दिन सकेनौँ। अब पछि आउँदै गरेको चाहिँ रनिङ सिल्डमा चाहिँ थाहा हुन्छ, तैपनि हामीलाई हार्ने चाहिँ छुट छैन।
यसपटकको प्रतियोगितामा कुन कुन खेलमा राम्रो नतिजाको अपेक्षा राख्नुभएको छ नि तपाईँहरूले प्रशिक्षकज्यूले?
हामीले अब भलिबल एउटा केटाकेटी दुइटै भइहाल्यो, अनि एथलेटिक्सतर्फ पनि राम्रै छन् भाइ बहिनीहरू। एकचोटि एथलेटिक्समा 8-9 वटा गोल्ड हान्छौँ, अनि कबड्डी लेडिजको चाहिँ राम्रो छ, अब केटाको हल्का लुजै छ, त्यो प्रयत्न गर्नेछौँ ट्रेनिङसम्म।
प्रशिक्षण गर्दै गर्दा खेलाडीहरूलाई थुप्रै समस्याहरू पनि आएका होलान्। ती समस्याहरूलाई समाधान गर्नका लागि मुख्य चुनौतीहरू के के रहेका थिए? जस्तै मानव चोटपटक लाग्ला यताउति, अब हरेक विषयमा चुनौतीहरू त थुप्रै छन् खेलाडीहरूमा, त्यसका बावजुद पनि तपाईँहरूले प्रशिक्षकको भूमिका निर्वाह गरेर कतिका चुनौतीहरूलाई मध्यनजर गरेर तपाईँले
पहिलो कुरा त नरहरिनाथ गाउँपालिकाकै अब एउटा सरकारले चाहिँ हामीलाई चाहिँ प्रशिक्षणको चाहिँ व्यवस्था अनि घाँस बाँस कपास अनि ट्रेनिङ सामान अनि स्वास्थ्य क्लिनिक पनि शाखाको हाम्रो यहीँ शाखामा हुनुहुन्छ। हाम्रो नानी बाबुहरू केही चोटपटक लागेको खण्डमा चाहिँ भित्रको चाहिँ शाखाको चाहिँ कर्मचारीहरू आएर आफै हेर्न लाग्नु भएको छ। खासै त्यति अहिले चाहिँ स्वास्थ्यमा चाहिँ त्यति समस्या छैन, मानसिक तनाव भए पनि हामीले चाहिँ मोटिभेट क्लासहरू पनि एक एक घन्टा लिने गरेका छौँ बेलुकापछि। जे राम्रै छ अहिलेसम्मको।
गाउँपालिकाबाट प्राप्त सहयोग र स्रोत साधनको तपाईँहरूलाई कतिको व्यवस्था गरिएको छ?
पुरै पालिकाले नै अब अर्गनाइज हो, हाम्रो एकचोटिको आयोजकै नै नरहरिनाथ गाउँपालिका भएको हुनाले 16औं जिल्ला राष्ट्रपति रनिङ सिल्डको पालिकाले सम्पूर्ण चाहिँ व्यवस्था सामग्री, खेलकुदको सामग्री होस्, अब बस्नको अब सबै चाहिँ पालिका सरकारले नरहरिनाथ गाउँपालिकाले गरेको छ।
खेलाडीहरूले यो प्रशिक्षण गर्दै गर्दा विभिन्न चुनौतीहरू पनि आए होलान्, मानसिक कसैलाई कसैलाई त्यस्तै शारीरिक तनावहरू आए होलान्, त्यसका बावजुद पनि तपाईँहरूले प्रशिक्षण गरिराख्नु भएको छ। त्यसलाई कसरी मध्यनजर गरेर गराउनु भएको छ नि?
हामीले अब खेलाडी भाइ बहिनीहरू साना हल्का उमेरै 18 अन्डर 18 खेल्ने गेम हो यो। अब भाइ बहिनीहरू सबै चाहिँ सानै भएको कारणले कोही अब स्वास्थ्य अब खेलकुद स्वास्थ्यको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद, खेलकुदको लागि स्वास्थ्य भन्ने नारा छ।
एकदमै।
तैपनि अब सानसाना नानी बाबु हुँदै गर्दा चाहिँ हरेक चुनौती चाहिँ आउँछ नै। तर चाहिँ हामी अब यो धेरै वर्ष हामीले चाहिँ यो राष्ट्रपति रनिङ सिल्ड हामीले आफै अगाडि ह्यान्डल गरेर अगाडि बढाउँदै गर्दा हामीले अब यत्तिकै बच्चा बच्ची लगभग 6-7 वर्ष भयो हामीसँग खेल्न हुर्किन पाएको र भविष्य खोजाउन पाएको। त्यो कारणले त्यति हामीलाई अफसोस भएको छैन, खेलाडीहरूलाई पनि त्यस्तो अफसोस चाहिँ भएको छैन अहिलेसम्म। भएको खण्डमा हाम्रो पालिका सरकार हामीले चाहिँ समाधान गर्नेछौँ।
भलिबलकै विषयमा कुराकानी गर्दा आगामी वर्षहरूमा पनि थुप्रै ठाउँमा गएर पहिलो त्यसै गरी दोस्रो स्थान हासिल गर्दै नरहरिनाथ गाउँपालिकालाई विजेता घोषणा गर्ने तपाईँकै टिम लगायत तपाईँकै नेतृत्वमा गएको टोलीले गरेको थियो भने यसपटक त्यो अनुभवलाई यसपटक कसरी प्रयोग गर्नुहुन्छ नि?
एउटा कुरा त अब मेरो अग्रजहरूलाई चाहिँ म यहाँ यो मिडिया मार्फत धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ कालीकोटमा जन्मिएको मान्छे कर्णालीबाट केटाको भलिबलको कोचको जिम्मा चाहिँ मलाई लगाउने चाहिँ आदरणीय गुरुहरू हुनुहुन्छ, ईश्वर साई, जीवन साई लगायतको टिम छ। उहाँहरूले चाहिँ मलाई जुन चाहिँ अवसर दिनुभयो त्यो अवसरलाई चाहिँ मैले चाहिँ आफ्नो जहिले पनि चाहिँ आत्मसात गर्दै उहाँहरूको चाहिँ आशीर्वादलाई चाहिँ जहिले पनि कायम राख्नेछु। र अर्को कुरा अनुभवको कुरा गर्दै गर्दा अरू पालिकामा पनि भलिबल खेलाडी जन्मेका हुन् नजन्मेका होइनन् भन्न सकिन्न। उहाँहरूले मलाई पहिला खेलाडी बनाउनु भयो, पछि चाहिँ मलाई कोचको भूमिकामा जब कर्णालीमा पठाउनु भयो, कर्णालीबाट चाहिँ केन्द्रमा काठमाडौँमा पठाउनु भयो। मैले आफूले सकेसम्म चाहिँ आफूले चाहिँ भोगेका आफूसँग चाहिँ भएको चाहिँ अनुभव चाहिँ भाइ बहिनीहरूलाई दिइराखेको छु। त्यही अनुभवले नै हामी सायद जित्छौँ होला।
हेर्ने हो भने यो समयमा छोटो समयमा एकदमै प्रशिक्षण भइराखेको छ हाम्रो यो नरहरिनाथ गाउँपालिकामा र विद्यार्थीको उमेर हेर्ने हो भने पनि अन्डर 18 भन्नुभएको छ। अनि त्यो कुरालाई सबैलाई मध्यनजर गर्ने हो भने हाम्रो टोली विजेता नै बन्छ भन्ने कतिको तपाईँमा आत्मविश्वासी छ र के साँच्ची नै विजेता बन्ला त?
बन्छ विजेता त अब लडाइँ हो, लड्ने हो, लड्नलाई कोही पनि अब लड्नको लागि चाहिँ अब छाती फुलाउने हो।
एकदमै
अब हार्छु भनेर त कोही पनि जो लडाकु होस् खेलाडी होस् म हार्छु भनेर चाहिँ मैदानमा उत्र्ने कुरा हुँदैन। हामी यो चोटिको सायद यो सम्भवतः हामी यो चोटिको 16औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड हामी नरहरिनाथ गाउँपालिकाले जित्नेछ।
धन्यवाद छ तपाईँलाई। र यो सिङ्गो टोली हुँदै गर्दा लगभग 80-90 जना को तपाईँ लिडरसिप गरिराख्नु भएको छ। भलिबललाई मात्रै नभएर अन्य खेलहरूका विद्यार्थी भाइहरूलाई पनि लिडरसिप गरेर तपाईँले यहाँ गरिराख्नु भएको छ। खेलाडीहरूलाई अनुशासन र आत्मविश्वास बढाउन के कस्ता उपायहरू अपनाउनु भएको छ नि?
यो यसको विषयमा हामीले चाहिँ बिहान बेलुका ट्रेनिङ अनि दिउँसो चाहिँ मोटिभेट क्लासहरू चाहिँ गरेका छौँ।
हजुर,
केटाकेटीलाई चाहिँ हलमा एक घन्टा चाहिँ आफूले सिकेका, साथीहरूले सिकेका सबै चाहिँ आफ्ना अनुभवहरू, आफूले पाएको दुःखहरू चाहिँ सेयर गरेर नानी बाबुहरूलाई चाहिँ सन्तुष्टि दिएर चाहिँ मोटिभेट चाहिँ भएको बनाउन सफल भएका छौँ। भोलि सायद गेम जितिन्छ।
एकदमै हामी त्यो विश्वस्त छौँ। अन्त्यमा प्रतियोगितामा सहभागी खेलाडीहरूलाई र यो 16औं राष्ट्रपति रनिङ सिल्डमा तपाईँहरूलाई गाउँपालिकाले विश्वास गरेर जिम्मेवारी प्राप्त गरेको छ, जिम्मेवारी दिएको छ, तोकिएको छ, त्यसप्रति तपाईँ के भन्नुहुन्छ?
यसको लागि त अब सर्वप्रथम त नरहरिनाथ गाउँपालिका सरकार अनि शिक्षा तथा खेलकुद शाखा अनि खेलकुद समिति तिनटै तहलाई चाहिँ म आफ्नो चाहिँ आत्मैदेखि चाहिँ हृदयदेखि नै चाहिँ धन्यवाद ज्ञापन व्यक्त गर्दछु। अर्को कुरा चाहिँ अब खेलाडी भाइ बहिनीहरूलाई चाहिँ भन्ने कुरा त अब जब चाहिँ राष्ट्रपति रनिङ सिल्डको चाहिँ हामी चाहिँ सिल्ड उछाएर चाहिँ यही ग्राउन्डमा चाहिँ नाच्दै गर्दाखेरि भएको भए भन्ने चाहिँ मलाई चाहिँ ठुलो चाहिँ आश छ। सम्भवतः मेरो नानी बाबुहरूले चाहिँ मलाई चाहिँ त्यो आत्मा दुखी बनाउँदैनन् सायद। योचोटिको चाहिँ ट्रेनिङले, योचोटिको नानी बाबुहरूको चाहिँ मेहनतले मलाई चाहिँ दुःख बनाउँदैनन् जस्तो मलाई फिल भएको छ। साथै मेरो पालिकालाई विशेष गरी म चाहिँ धन्यवाद दिन चाहन्छु। यत्तिको चाहिँ खेलकुदमा लगानी गर्नुभएको छ, अझै पनि खेलकुदमा लगानी गरिदिनको लागि पनि अनुरोध गर्दछु। त्यही नै हो मेरो तर्फबाट।
आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।
प्रणाम, नमस्कार। म नरहरिनाथ गाउँपालिकाको जुनियर टिमको भलिबल खेलाडीको छात्र अरविन्द विष्ट।
अरविन्दजी, आगामी राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताका लागि तपाईँको तयारी कस्तो भइरहेको छ नि अहिले नरहरिनाथ गाउँपालिकामा?
हाम्रो वर्ष वर्षै भइरहेको राष्ट्रपति रनिङ सिल्डमा यो पटक आफ्नै गाउँपालिकामा हुँदा हामी एकदम खुसी छौँ र हाम्रो एकदम तयारी पनि सोचेको भन्दा राम्रो छ र हामी एकदम उत्साहित छौँ। हामी आफ्नो हर पल र हरेक क्षणमा, हरेक पलमा हामीहरू 100% दिएर आफ्नो प्रतिस्पर्धा लागिरहेका छौँ।
यो 16औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताका लागि तपाईँ टिमबाट कुन पोजिसनमा भिड्दै हुनुहुन्छ नि?
म अहिले आफ्नो सेटर पोजिसनमा छु।
सेटर पोजिसनबाट आफ्नो त्यो प्रतिस्पर्धा गर्नका लागि तयार भइसक्नु भएको छ र यो प्रशिक्षण गरिराख्नु भएको छ। त्यसका बावजुद पनि तपाईँको टिमको समन्वय कतिको राम्रो छ नि?
हाम्रो अहिले टिममा भने सबै हामी कोही पुराना र कोही नयाँ खेलाडी छौँ र हामीहरू सबै एउटाले नजाने कुरा अर्कोले सिकाउने र अर्कोले नजाने कुरा अर्कोले सिकाएर हामीहरूको सेड्युल एकदमै मिलिरहेको छ।
यसपटकको प्रतियोगितामा तपाईँको व्यक्तिगत लक्ष्य के छ त राष्ट्रपति रनिङ सिल्डबाट?
वास्तवमा वर्ष वर्ष नै राष्ट्रपति रनिङ सिल्डमा हाम्रो नरहरिनाथ गाउँपालिका प्रथम भइरहेको छ र हाम्रो यो पटक पनि हामी आफ्नो मेहनत र उच्च लगावका साथ हामी प्रथम हुन एकदम आतुर छौँ।
16औं राष्ट्रपति रनिङ सिल्डका लागि प्रशिक्षण हुँदै गर्दा विभिन्न चुनौतीहरूलाई सामना गर्दै आउनुभएको छ होला। जस्तै के के चुनौतीहरू सामना गर्नुभएको छ नि अहिलेसम्म यो 6-7 दिनको पिरियडमा?
हामीहरू घाम पानी धुलो धुवा कुनै पनि केही नभनेर हामीहरू आफ्नो शिक्षक र हाम्रो गुरुहरूले भने बापत हामीहरू आफ्नो ट्रेनिङ गरिरहेका छौँ र यही ट्रेनिङले आशा छ हामीहरूलाई एकदम हामी आफै सफल हुनेछौँ।
यो 6-7 दिनको ट्रेनिङमा प्रशिक्षणमा तपाईँको प्रशिक्षक ज्यूबाट कतिको सहयोग पाइराख्नु भएको छ नि?
हामीलाई खेलकुदमा होस् या बाहिर कुनै कोठामा होस्, जताततै उहाँले हामीलाई सबै कुरामा सहयोग गरिराख्नु भएको छ। हामी एकदमै उहाँबाट खुसी छौँ।
यो 16औं राष्ट्रपति रनिङ सिल्डका लागि भोलि अन्य स्थानीय तहहरूबाट पनि थुप्रै तपाईँभन्दा जुनियर सिनियर खेलाडीहरू पनि आउनुहुनेछ। उहाँहरूसँग प्रतिस्पर्धा गर्नका लागि तपाईँ कतिको तयार भएको महसुस गर्नुहुन्छ नि?
हामी पूर्ण रूपमा तयार भएका छौँ र तयार हुँदैछौँ र हामी उतिखेरसम्म जस तयार हुनेछौँ र हामी एकदमै उहाँहरूसँग खेल्नलाई आतुर पनि छौँ।
खेल जित्नका लागि टिमको मुख्य बलियो पक्ष के हुन्छ खासमा?
हाम्रो विशेष गरेर भन्नुपर्दा हाम्रो ब्लकिङ छ, स्पाइकिङ छ, हाम्रो डिफेन्स चाहिँ हाम्रो छ। आशा छ हामी प्रथम हुनेछौँ योपटक छात्र भलिबल तर्फमा।
यो भलिबल खेल्न सुरु गर्नुभएको लगभग कति कति जति भयो? भर्खरै हो या पहिलेदेखि नै भलिबलतिर लाग्नुभएको थियो नि?
भलिबल म सानै यो पहाड क्षेत्रमा म सानैदेखि नै भलिबल खेल्दै आएको, लगभग लगभग म अहिले 6-7 वर्ष भइसक्यो भलिबलतिर लागेको र म कन्टिन्यू खेलिरहेको।
6-7 वर्षको पिरियडमा भलिबल खेल्दै आउनुभएको छ। भलिबल खेल्न प्रेरणा दिने व्यक्ति र मुख्य कारण के हो त?
सानोमा चाहिँ आफ्नै घर परिवारमा नै अब कसैले खेल्ने भएको कारणले गर्दा घर परिवारबाट र अलिक ठुलो भइसकेपछि चाहिँ अब आफ्नै दाइ दिदी जस्तै अनि गुरुहरू हुनुहुन्छ अञ्जन विष्ट, रविन्द्र विष्ट र साथी दिलीप बोहरा, पारस बोहरा, उहाँहरूले चाहिँ एकदम उत्साह दिएर उहाँहरू सँगसँगै खेलेर चाहिँ एकदम आज यहाँसम्म पुगेका छौँ।
भलिबल खेल्नका लागि घर परिवारको साथ सपोर्ट कतिको रहेको छ नि? नत्र हरेक विधामा भनौँ कुनै न कुनै कामहरूमा घरमा अभिभावकहरूको त्यति सहकार्य हुन्न, त्यति समर्थन हुन्न, तर तपाईँलाई भलिबलप्रति खेल्नका लागि तपाईँको चासो छ, त्यहीमाथि तपाईँको घर परिवारको त्यो साथ सपोर्ट चाहिँ कतिको छ नि?
घर परिवारको एकदमै साथ सपोर्ट त छ, तर भविष्यको के हुन्छ भन्ने कुरा थाहा छैन, तर चाहिँ साथ सपोर्ट भलिबलको लागि चाहिँ घर परिवारबाट पुरा नै छ।
अन्तिममा यो 16औं राष्ट्रपति रनिङ सिल्डको लागि छनौट गर्ने नरहरिनाथ गाउँपालिका र तपाईँका फ्यान फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो सर्वप्रथम नरहरिनाथ गाउँपालिकालाई एकदमै हामी धन्यवाद दिन चाहन्छौँ र 16औं राष्ट्रपति रनिङ सिल्ड आफ्नै पालिकामा हुँदैछ, सबैजना आइदिनु होला र हामीलाई एकदमै फुल सपोर्ट गरिदिनु होला भन्न चाहन्छौँ।
समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
हजुरलाई पनि एकदम धन्यवाद।
सम्पूर्ण नमस्कार, मेरो नाम पूजा भगवती। म चाहिँ राष्ट्रपति सुरुवाल धनुषको छात्रातर्फको भलिबल स्पाइक।
सुनिता, आगामी राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताका लागि तपाईँको तयारी यो नरहरिनाथ गाउँपालिकाको प्राङ्गणमा कतिको भइरहेको छ नि?
ठिकै भइरहेको, सब राम्रै छ।
तपाईँको टिममा तपाईँ कुन पोजिसनमा खेल्दै हुनुहुन्छ?
म स्पाइक।
स्पाइकका लागि आफ्नो एकदमै तयारी गरिराख्नु भएको छ। करिब यो 6-7 दिनको पिरियडमा आफ्नो टिमको समन्वय कतिको राम्रो बनाउनु भएको छ नि अरू साथीहरूसँग?
राम्रो भइरहेको।
एकदमै राम्रो बनाइराख्नु भएको छ। यस प्रतियोगितामा तपाईँको व्यक्तिगत लक्ष्य के रहेको छ नि?
म परदेशमा।
खेलाडी बन्ने, प्रदेशमा पुग्ने या यो 16औं राष्ट्रपति खेलकुदमा मात्र भाग लिएर खेल्ने, प्रदेशसम्म खेल्ने, पछिसम्मको बाटो तय गर्ने यो तयारी गरिराख्नु भएको छ।
होइन, परदेशमा।
प्रशिक्षणका क्रममा के कस्ता चुनौतीहरू सामना गर्नुभएको छ नि? यो 6-7 दिनको पिरियडमा प्रशिक्षण गर्दै गर्दा विभिन्न समस्याहरू आए होलान्, त्यसका बावजुद पनि विशेष गरेर कुन कुन समस्याहरूलाई सामना गर्नुभएको छ?
नराम्रोलाई सुधार्दै लाने अनि राम्रोलाई चाहिँ।
एकदमै धेरै धेरै धन्यवाद छ। प्रशिक्षकबाट कतिको सहयोग पाइराख्नु भएको छ? यो खेल प्रशिक्षण गराउने प्रशिक्षकले तपाईँहरूलाई कतिको साथ सपोर्ट दिइराख्नु भएको छ? यो 6-7 दिनको तयारीमा तपाईँहरूलाई समय पनि हेर्ने भने अनेकौँ विधाका यहाँ खेलहरूका लागि तयारी भइराखेका छन्, त्यसका बावजुद पनि भलिबलतर्फ प्रशिक्षकले तपाईँलाई कतिको समय दिएर तपाईँलाई प्रशिक्षण गराइराख्नु भएको छ नि?
सब ठिक छ।
राम्रै छ, एकदमै समय दिएरै नै सिकाइराख्नु भएको छ।
समय।
प्रतिस्पर्धी टिमहरू खेल्नका लागि कतिको आत्मविश्वासी महसुस गर्नुभएको छ?
धेरै।
धेरै एकदमै खेल्ने आफ्नो यो अहिले स्थानीय खेलाडीहरूसँग प्रतिस्पर्धा गर्नु र बाहिरको खेलाडीहरूसँग प्रतिस्पर्धा गर्नुमा आफ्नो त्यो आत्मविश्वास पनि छुट्टै महसुस गरिराख्नु भएको छ। म उहाँहरूसँग लड्छु, उहाँहरूभन्दा म जित हासिल गर्छु, राम्रो प्रदर्शन गर्छु भन्नेमा विश्वस्त हुनुहुन्छ।
पालिकालाई चिनाउने भन्ने।
एकदमै महिला खेलाडीको रूपमा खेल क्षेत्रमा के कस्ता अनुभवहरू पाउनुभएको छ?
मूलै कस्तो हो?
महिला खेलाडी हुँदै गर्दा विभिन्न खेलमा जस्तै स्पाइक, लेब्रोमा अनि के कस्ता अनुभवहरू पाउनुभएको छ?
सब ठिक छ।
राम्रो अनुभवहरू छन् होइन भलिबलतिर। भलिबल खेल्न तपाईँलाई प्रेरणा दिने व्यक्ति जस्तै को? घर परिवार, आफन्तजन, साथीभाइहरू,
सब आफन्त घर परिवार।
सबैको साथ सपोर्ट छ।
भलिबल खेल्न हुन्न, भलिबलमा भविष्य छैन भनेर त्यसरी यातना दिने काम त छैन नि?
छैन।
सबैबाट साथ सपोर्ट पाइराख्नु भएको छ। अन्त्यमा अन्य छात्र खेलाडीहरूलाई तपाईँको सन्देश र यो 16औं राष्ट्रपति रनिङ सिल्डका लागि तपाईँलाई तयार गर्ने नरहरिनाथ गाउँपालिकालाई के भन्नुहुन्छ?
धेरै धन्यवाद अनि साथ सपोर्टको लागि।
तपाईँका फ्यान फलोवर्सहरूका लागि के भन्नुहुन्छ, समर्थकहरूका लागि?
सबलाई धेरै धेरै thank you, धन्यवाद।
समय दिनुभयो त्यसको लागि धन्यवाद।
धेरै।